नमस्कार, म भाग्य नेउपाने। चितवनमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशालामा भरतपुर महानगरपालिकाकी रेणु दाहालले गएर यसो भनिन्।
बसेर हामी बसेर छलफल गरौँला। र अब जुन घटना घटेको छ, दोषी अब हिरासतमा छ, त्यो सम्बन्धित दोषीलाई, मुख्य दोषीलाई, अभियुक्तलाई सम्बन्धित पार्टीले पनि कारवाही गरिसकेको छ। कारवाही अब देखाउनको लागि भन्ने कुरा कदापि हुन सक्दैन। कारवाही कारवाहीकै लागि हो। पार्टी सम्बन्धित पार्टीले नै गरेको छ।
हेर्नुहोस्, धुर्मुस धेरै भावुकताका साथ सुनिरहेका छन् र सबै नेपालीको लागि यो खुसीको कुरा छ। सबैले एकचोटि पुरा हेर्नुहोला र को को हाजिर हुनुहुन्छ गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला चितवनमा बनेको चाँडै देख्न, यहाँहरू सम्पूर्ण नेपालीले मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। हिजो लडाउनेलाई के भन्न चाहनुहुन्छ, आज बनाउन सबै नेपाली एकजुट बन्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ र कुन देशबाट आजको यो भिडियो हेर्नुभयो समग्रमा धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला। 10 लाखभन्दा धेरै तातो खबरमा अहिले सब्सक्राइब गरेर जोडिनु भएको छ। तपाईँ पनि छुट्नु भएको छ भने आजैदेखि सब्सक्राइब गर्नुहोला। र महानगरपालिकाबाट के कस्तो सहयोग हुन्छ त आगामी दिनमा र जुन ठाउँमा पर्खाल लडाइएको छ त्यो ठाउँमा लडाउनेलाई कस्तो कारबाही हुन्छ त, रेणु दाहालले सबै भन्दै हुनुहुन्छ। आजको यो भिडियो पुरा हेरेर आफ्ना मनका कुराहरू तल गएर कमेन्ट गरिदिनु होला।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
त्यो खालको पहल, सक्रिय पहल गरेर धेरैभन्दा धेरै योजनाहरू, कार्यक्रमहरू, विकासका कार्यहरूलाई हामी अगाडि बढाइराखेका छौँ। यहाँहरूले थाहा पाइसक्नु भएको छ, धेरै सडक पूर्वाधारका कामहरू अगाडि बढेका छन्। हामीले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला यहीँ बनाउन गइराखेका छौँ। हामीले सिटी हल, बहुउद्देश्य भवनहरू लगायत थुप्रै रिङ रोड, महानगरीय रिङ रोड लगायतका योजनाहरू, कार्यक्रमहरू, यसरी विकासका कामले एउटा फड्को मारेको छ। भित्र ढङ्गले फड्को मार्दै अगाडि बढिराखेको सन्दर्भमा यो घटनाले हामी सबैको शिर निहुरेकै छ। हामीलाई एउटा जुन उत्साहका साथ हामी अगाडि बढ्दै थियौँ, यसले हामीलाई एउटा दाँतमा ढुङ्गा लागेको जस्तो नमिठो गरे गर्ने हुने खालको अनुभूति हामीलाई भइराखेको छ। तैपनि यहाँ म भन्न चाहन्छु, कुनै राजनीतिक दलको यहाँ सहभागिता छैन। यो घटना घट्नुमा यहाँ राजनीतिक party, Nepal communist party, Nepali Congress, Samajwadi party लगायतले पनि यहाँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यहाँ जनसमुदायबाट पनि यही कुराहरू आइराखेको छ कि यहाँ कुनै राजनीतिक पार्टीहरूको, कुनै संस्थागत ढङ्गको यहाँ सहभागिता छैन। यो घटना घटाउनुमा कुनै तुच्छ व्यक्तिको व्यक्तिगत स्वार्थलाई केन्द्रमा राखेर यो घटना नियोजित ढङ्गले भइराखेको भन्ने कुराहरू आइसकेको छ। यसकारण यहाँ कसैको राजनीतिक दाउपेच छैन। यो एउटा राष्ट्रिय गौरवको आर्जनामा हामी सबैको साथ र सहयोग छ, हातेमालो छ। यो कुरा म प्रश्न पार्न चाहन्छु भरतपुर महानगरपालिकाको तर्फबाट। अर्को कुरा, यो राष्ट्रिय गौरवको बन्दै गर्दा रङ्गशाला, अन्तर्राष्ट्रिय रङ्गशाला 20-22 बिघा जग्गा यहाँ छ होइन। अब यहाँ कुरा म सुनिराखेको छु, मिडिया मार्फत पनि म प्रश्न पार्न चाहन्छु कि भरतपुर महानगरपालिकाले एउटा विश्वविद्यालयको जग्गा जबरजस्ती एउटा राजनीतिक आडको भरमा अथवा यस्तै यस्तै अब एउटा पावरबाट यत्रो ठुलो जग्गा, विश्वविद्यालयको जग्गा भरतपुरले यसरी रङ्गशाला निर्माण गर्नका लागि जबरजस्ती लियो भन्ने खालका टिका टिप्पणीहरू पनि भइराखेका छन्। कतिपय विकास विरोधी मनसाय बोकेका मान्छेहरूले यस्ता छुत्रे खालका टिका टिप्पणी पनि गरिराखेका छन्। म यहाँ प्रश्न पार्न चाहन्छु कि यो जग्गा भरतपुर महानगरपालिकाले यत्तिकै कसैबाट जबरजस्ती छिनेको कुरा होइन। हामीले नियमसङ्गत, विधिसम्मत, कानुनी हिसाबले सबै प्रक्रिया पुरा गरेर हामीले यो जग्गा हामीले हासिल गरेका छौँ। जसका लागि सट्टा भर्ना हामीले भरतपुर महानगरपालिकाको तर्फबाट कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई अर्को ठाउँमा यतिकै मात्रामा जग्गा दिएर सट्टा भर्ना साटासाट गरेको कुरा हो। र यो जग्गा हामी भरतपुर महानगरपालिकाको नाममा पनि छैन, सबत भोगाधिकारको कुरा हो। उहाँहरूले पनि उता भोगाधिकार गर्नुहुन्छ, यहाँ पनि हामीले भोगाधिकार गर्छौँ, भोगचलन गर्छौँ। यो हिसाबले हामीले कानुन र विधिसम्मत हिसाबले निर्णय गरेर गरेको कुरालाई यहाँका केही त्यस्ता खालका तत्त्वहरूले यसरी गलत खालको जनतामा भ्रम सर्ने ढङ्गले यस्ता अब भनाइहरू पनि, टिका टिप्पणीहरू पनि अगाडि बढाएको कुरा म यहाँ प्रश्न पार्न चाहन्छु। त्यसकारण सबै जनसमुदायहरू यो विषयमा पनि प्रश्न हुनका लागि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को अब रङ्गशाला निर्माण भइराखेको छ, डिपिआर बन्दैछ, डिपिआर बन्दैछ। तपाईँहरू म जनसमुदायलाई ध्यानाकर्षण गराउन चाहन्छु, यत्रो विषय, यत्रो दुर्घटना यहाँ भयो, यतिका विषयहरू तपाईँहरू यहाँ छलफल गर्नुभयो बाटोको लागि। तपाईँहरू महानगरपालिकामा कुनै विषयमा एकचोटि पनि तपाईँहरू गरिराखेका छौँ। तपाईँहरूलाई बाटोको चिन्ता छ, बाटोको चिन्ता जनताले गर्न जरुरी छैन। बरु पऱ्यो भने हामी तपाईँहरूसँग बसेर छलफल गरेर तपाईँहरूलाई कै सहमतिबाट गर्ने कुराहरू हो। अहिले नै चिन्ता गर्नुपर्ने विषयवस्तु होइन।
यो क्यामेरा ठिक रहेछ नि त, यो क्यामेरा ठिक रहेछ नि त, भल्युममा हुँदो रहेछ।
यसर्थ यो कुरामा पनि विश्वस्त हुनका लागि म अनुरोध गर्न चाहन्छु। बाटो यही बाटो हुन्छ भन्ने के ग्यारेन्टी छ र? अनि यो बाटो त यही 300 मिटरसम्म मात्रै छ, त्यसपछि उता त बाटै छैन।
क्यानन त बोक्नै सकिन्छ नि फेरि।
बाटो खोल्नु पर्नेछ। अब विस्तार गर्ने कुरा त पछिको कुरा हो। बाटै वार्का पार छैन भने अब रङ्गशालाको लागि बाटै नभएको ठाउँबाट बाटो चाहियो भनेर अहिले आवाज उठाउनु, माग गर्नु कतिसम्मको जायज कुरा हो। यसर्थ यो कुरामा पनि तपाईँहरू कति पनि तपाईँहरू भ्रमित नहुनुहोस्। म आग्रह गर्न चाहन्छु जनसमुदायलाई, बाटो कताबाट कस्तो खालको भन्ने कुरा त्यो महानगरपालिकाको जिम्मेवारी हो। जनतालाई हामीले अप्ठ्यारो पर्ने हिसाबले कुनै पनि विकासको काम तपाईँहरूको लागि गएर हो नि त। हामीले विकासको काम जनताको लागि हो, हाम्रो लागि हो र? हामी व्यक्तिगत हिसाबले हामीलाई कुनै फाइदा हुन्छ र?
तातो खबरको माइक समात्ने दिदी।
हामी सबैको फाइदाको लागि, जनताको हितको लागि, महानगरपालिकाको समृद्धिको लागि हामी यत्र यत्र ठुला गौरवका आयोजनाहरू अगाडि बढाउँदैछौँ भनेपछि यस्तो सामान्य विषयमा झैझगडा गरेर होइन, यो खालको एउटा चाहिँ अलि असहज परिस्थिति चाहिँ सिर्जना गरेर आखिर फाइदा कसलाई भयो?
ए म समातिदिन्छु, तँलाई पनि गाह्रो हुन्छ।
तपाईँलाई भयो, जनतालाई भयो, महानगरलाई भयो, यहाँका राजनीतिक पार्टीहरूलाई भयो, सिङ्गो राष्ट्रलाई भयो। आज हामी कस्तो म्यासेज गइराखेको छौँ सिङ्गो अन्तर्राष्ट्रिय जगतमा पनि?
ठिक छ ठिक छ, यति फ्रेम चाहिएछ, घटाउँदा हुन्छ बरु।
चितवनवासी जनताहरू कति अवसरवादी होइन, यही त हो, कति अवसरवादी भन्ने कुराको त्यो सन्देश प्रवाह भइसक्यो।
मेरो खुट्टामा बसिदिनु भयो यहाँ त।
हामीले के सन्देश दिने यहाँको तपाईँहरू यत्रो ठुलो गौरवको आयोजना सिङ्गो अन्तर्राष्ट्रिय जगतले हेर्दा नेपालमा अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नेपालमा बन्दैछ।
यो त म गरिदिन्छु, म गरिदिन्छु सर।
सिङ्गो अन्तर्राष्ट्रिय जगतले हेर्दा, अब देश राष्ट्रिय स्तरबाट हेर्दा चितवन जिल्लामा बन्दैछ, चितवन जिल्लाले हेर्दा अब भरतपुर महानगरपालिकामा बन्दैछ, भरतपुर महानगरपालिकाले हेर्दा 15 नम्बर वडामा बन्दैछ। अनि सबभन्दा प्रत्यक्ष लाभ कसलाई हुन्छ त्यसमा त? कति जनसमुदायलाई हुन्छ नि। यो चिजहरू अहिले हामी अहिले ठुलो छाती बनाएर सोच्ने हाम्रो त्यो दूरदर्शी अलिकति त्यो बुझाइ क्षमता भएन कि भन्ने पनि मलाई दुःख लागेको छ। महानगरपालिकाको तर्फबाट म यही भन्न चाहन्छु। त्यसकारण जनसमुदाय तपाईँहरू ढुक्क हुनुहोस्। अब तपाईँहरूसँग बसेरै, तपाईँहरूसँगै सल्लाह गरेर, तपाईँहरूकै राय लिएर के गर्दा हुन्छ, के गर्ने, कसो गर्ने भन्ने कुरा अहिलेसम्म यतिका 2 वर्ष हामीले गुजारिसकेका छौँ। यो 2 वर्षको बिचमा जनतालाई रुवाएर जनताको भावना विपरीत महानगरपालिका कहीँ कतै अगाडि बढेको छ? जनताको हित बेगर महानगरपालिका अगाडि बढेको छैन भने यतिका ठुलो राष्ट्रिय गौरवको आयोजनाका लागि हामी यो यस्तो खालको जुन तपाईँहरूले सोचिराख्नु भएको छ, जुन चिन्ता तपाईँहरूले यहाँ जाहेर गरिराख्नु भएको छ, त्यो कदापि हुनेवाला छैन। तपाईँहरू ढुक्क हुनुहोस्, विश्वस्त हुनुहोस्। म महानगरपालिकाको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले यो विषयमा त्यति धेरै हामी छलफल गर्न जरुरी छैन। यो कुराहरू राख्न चाहे, अरू बाँकी विषयवस्तुहरू हामी बसेर छलफल गरौँला। र अब जुन घटना घटेको छ, दोषी अब हिरासतमा छ, त्यो सम्बन्धित दोषीलाई, मुख्य दोषीलाई, अभियुक्तलाई सम्बन्धित पार्टीले पनि कारवाही गरिसकेको छ। कारवाही अब देखाउनको लागि भन्ने कुरा कदापि हुन सक्दैन। कारवाही कारवाहीकै लागि हो। पार्टी सम्बन्धित पार्टीले पनि गरेको छ। उही अब प्रहरी प्रशासनहरूको चाहिँ खोरमा हिरासतमा पनि अब गइसकेको छ। कानुन बमोजिम त्यो चाहिँ कानुनी कारवाही प्रक्रिया अगाडि बढ्नेछ। कहीँ कतै कसैले पनि यो सामान्य होइन, यो गम्भीर एउटा राज्यलाई च्यालेन्ज गरेको कुरा हो। त्यसकारण राज्यले पनि यसलाई सामान्य ढङ्गले बुझ्दैन र त्यही ढङ्गले गम्भीर ढङ्गले एउटा कानुनी कारवाही त्यसले चाहिँ अब पुरा गर्नै पर्छ। त्यस कारणले यो कुरामा पनि कोही अब यसमा भ्रमित नहुनको लागि आग्रह गर्दै धुर्मुस सुन्तली फाउन्डेसनलाई विशेष गरेर यति ठुलो राष्ट्रिय एउटा गौरवको आयोजना यहाँ अगाडि बढ्दैछ। हामी कोसिस गरिराखेका छौँ, भरमग्दुर कोसिस गरिराखेका छौँ। हामी सबैले चितवन जिल्लामा यो क्रिकेट रङ्गशालाको बारेमा कसैको पनि दुमत छैन। हामी सबैको एउटै भावना, एउटै सोच, एउटै उद्देश्य र सबैको साथ र सहयोग छ। त्यसकारण तपाईँ ढुक्क हुनुहोस्, अगाडि बढ्नुहोस्। यहाँ यस्ता खालका सामान्य यस्ता घटना दुर्घटनाहरू हुन्छन्, राम्रो काम पुण्य काम गर्दाखेरि हुन्छ, हामी आत्तिनु पर्दैन। हामी कत्रा कत्रा ठुला सङ्घर्ष, आन्दोलन, लडाइँहरू पार गरेर आएका मान्छेहरू, आफ्नो जीवनलाई पनि आफ्नो ज्यानलाई पनि हत्केलामा राखेर एउटा बाँचेर आएका मान्छेहरू यस्ता साना घटना दुर्घटनाबाट हामी कति पनि विचलित नहौँ। म भरतपुर महानगरपालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट ढुक्क भएर अगाडि बढौँ। सबैलाई आग्रह गर्न चाहन्छु। यहाँका राजनीतिक पार्टीहरू, यहाँका उद्योगी व्यवसायीहरू, उद्योग वाणिज्य उद्योग सङ्घ लगायत यहाँका सङ्घ संस्थाहरू सबैलाई म आग्रह गर्न चाहन्छु, पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामी सबैले अब यही परिस्थितिले हामी सबैलाई एक ठाउँमा ल्याएको छ। परिस्थिति नकारात्मक हो, नकारात्मक परिस्थिति भए तापनि हामी सबैलाई विकासमा फेरि पनि एक ठाउँमा अगाडि बढ जुट भनेर परिस्थिति अवस्था सिर्जना गरिदिएको छ। यसर्थ हामी फेरि एकजुट भएर यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा जुटौँ। म यो आग्रह गर्न चाहन्छु र महानगरपालिकाको तर्फबाट जस्तोसुकै कामका लागि पनि महानगरपालिका यहाँको साथमा, जनताको साथमा, धुर्मुस सुन्तली फाउन्डेसनको साथमा र यो गौरवको आयोजना सम्पन्न गर्नका लागि कोही चुक्ने छैन, हामी अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद समादरणीय मेयर साहब। हामी अर्को एउटा चेक प्राप्त गरेका छौँ।
यो श्रृङ्खला निरन्तर जारी रहनेछ। यहाँहरू सबैमा चेतना दया।